पूर्वी खबरका लागि उर्लाबाडी क्षेत्रबाट एमाले कमिटीमा भएको चलखेल र गुटबन्दीको प्रभावले देशलाई चाहिएको नेतृत्व र देशले आशा गरेको व्यक्तित्व, समाजले चाहेको व्यक्ति गुम्नुमा यहाँ केही युवा सङ्घका टिकाजी प्रश्न पार्नुहुन्छ, उहाँको भनाइ सुनौँ। अलिकति प्रश्न पारिदिनुहोस् त।
सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो यो क्षेत्रमा आएर यहाँको समसामयिक विषयलाई चाहिँ तपाईँको मिडिया मार्फत सम्पूर्ण जनतामा या देश केन्द्रमै पुर्याउनलाई चाहिँ सहयोग गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यहाँ के भइरहेको छ भने तपाईँको पार्टीले जित्नुपर्छ, पार्टीले एउटा राम्रो नेतृत्व पाउनुपर्छ भनेर हामी रात दिन पार्टीमा सक्रिय भएर युवा सङ्घ भनौँ या अरू कुनै भातृ सङ्गठनहरूबाट चाहिँ हामी लागिरहेको हुन्छौँ। तर लास्टमा आएर पार्टी नेतृत्वले चाहिँ एउटा अमुक व्यक्तिलाई या एउटा कोही नयाँ व्यक्तिलाई ल्याएर उठाइदिन्छ, त्यो भनेको पार्टीको हार हो। यो हार हुनमा चाहिँ अब होला पार्टीको आन्तरिक समस्याहरू पनि होलान् या पार्टी नेतृत्वका कमी कमजोरी पनि होलान्। यी कुराहरूलाई चाहिँ बेलैमा सुझाएर बेलैमा यसको हल गरेर अगाडि बढ्न सकिएन भने निश्चित रूपमा पार्टी पराजय भोग्नुपर्छ पार्टीले। यो कुरा चाहिँ बेलैमा ध्यान जाओस् भन्न चाहन्छु। र यहाँको नेतृत्व यहाँको जनताको मन मस्तिष्कमा बस्न सफल, यहाँको विकास निर्माणलाई हरेक क्षेत्रलाई नजिकबाट निहाल्नु भएको र हरेक क्षेत्रमा सक्षम व्यक्तिलाई उम्मेदवार दिनुपर्छ र त्यो उम्मेदवारी आयो भने जित सुनिश्चित छ। होइन भने हामीले फेरि पनि पहिला पहिलाको चुनावमा पनि हामी बारम्बार पराजय भोगिरहेका छौँ, त्यो फेरि पनि दोहोरिनलाई सक्छ। म यही कुरा भन्न चाहन्छु।
आशा गरिएको व्यक्ति मानबहादुर श्रेष्ठ दाईको ठाउँमा प्रतिपक्ष उठाइएको छ, यसको विकल्प के रहन सक्ला?
होइन, यो आशा गरिएको या कोही व्यक्तिप्रति लक्षित हाम्रो उहाँ सक्षम हुनुहुन्छ, उहाँले जनता काम गर्नुभएको छ, रात दिन उहाँ चाहिँ खट्नु भएको छ, हामीलाई समस्या पर्दा हरेक समयमा उहाँ आइपुग्नुहुन्छ, उहाँले गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पार्टीले पनि के चाहिँ बुझ्नु पर्यो भने यो क्षेत्र अर्को पार्टीलाई या अरू कसैलाई दिँदाखेरि यो क्षेत्रमा उनीहरूको कस्तो प्रभाव छ भन्ने कुरा चाहिँ मूल्याङ्कन गर्नु पर्थ्यो। भर्खरै सम्पन्न भएको स्थानीय निकायको चुनावमा एउटा वार्ड सदस्यसम्म नजितेको पार्टीलाई चाहिँ यहाँको जिम्मेवारी दिइन्छ भने त्यो राम्रो होइन। यहाँ भनेको अत्याधिक एमालेको बसोबास भएको ठाउँ हो र मतदाता भएको ठाउँ हो। यहाँ बारम्बार पार्टीको नेतृत्वले गरेको कमी कमजोरीबाट हामीले हार बिहोरिरहेका छौँ। त्यो कमी कमजोरी फेरि नदोहोरियोस्, पार्टीले सक्षम नेतृत्व, सक्षम व्यक्तित्वलाई यहाँ उम्मेदवार बनाएर पठाउनुपर्छ र एउटा पनि सिट, एउटा पनि वार्ड सदस्यसम्म नजितेको पार्टीलाई चाहिँ दिनु हुँदैन भन्ने हाम्रो विचार हो।
धन्यवाद तपाईँलाई।